दर्शकबिनहरू, हाम्रो यो भिडियो चाहिँ डिलिट युट्युबले हानिदिँदैछ, किनभने चाइल्ड पोलिसीको कारणले गर्दाखेरि। भन्नु न तपाईँ।
अनि त्यसपछि हामीले यसलाई रिएडिट गरेर फेरि हालेका छौँ। कृपया भिडियो हेरेर साथ दिनु होला। सुरुमै अब अपलोड गरेर यो अनलिस्टमा राख्दाखेरि नै यो नोटिफिकेसन चाहिँ दिएको भए युट्युबले अझ राम्रो हुन्थ्यो होइन। अब यत्रो त्यो होइन, त्यत्रो भ्युज गइसकेपछि चाहिँ अहिले भर्खर अघि भर्खर मात्रै समिताले यसो हेर्दाखेरि पो भिडियो त छैन त के भएछ भनेर आत्तिँदै मेरो छेउमा आउँदा उसलाई थाहा भएन नि त, फर्स्ट टाइम हो नि त, उसलाई थाहा थिएन नि त यो कुराहरू। अनि त्यही कारणले डिलिट भएछ, फेरि त्यसलाई रिड गरेर फेरि अपलोड गरेको छ, हेरेर साथ दिनु होला।
हेरेर धेरै धेरै माया गरिदिनु होला। फेरि यो त हेरिसकेको भिडियो नभनिदिनु होला।
अनि चाइल्ड पोलिसी चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जुन हामीले सायाङले नुहाएको सिन थियो, त्यो नुहाइदिँदाखेरि चाहिँ ऊ मानिरहेको थिएन नि त, ऊ रुइरहेको थियो। अनि ऊ रुइराख्दाखेरि अब सानो दिमाले पक्रिने अनि समिताले नुहाइदिने गर्दाखेरि त्यो चाहिँ जबरजस्ती गरेको जस्तो देखिएछ कि अब त्यो नुहाइदिएको भनेर बुझ्यो नि।
मैले नुहाइदिने, ऊ तल पनि रुइरहेछ फेरि।
अहिले पनि रुइरहेको छ कि, एकदम रुन्चे छ कि, एकदम रुन्चे भएको छ। अब के अरे त्यो नुहाइदिँदाखेरि चाहिँ जबरजस्ती गरेर गरेको जस्तो त्यो रुँदाखेरि, अनि त्यस्तो अलिकति चाइल्ड पोलिसीभित्र पऱ्यो अरे, त्यही भएर रिमुभ गर्दै भनेर नोटिफिकेसन आएको थियो, अनि त्यो रिमुभ भएको छ है त।
हेलो गुड मर्निङ, नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ भर्खरै हामीहरू चोखानेबाट आइपुगेको, हिजो पाङखाङबाट आएको नि त, त्यो भएर। अनि स्याङहरू चाहिँ धुसुरु फुसुरु सिगान पापडी छि कति फोहोरी भएको हौ, मुख धोइदियो मम्मीलाई। यहाँ फोहोरै फोहोर छ, अहिले भर्खरै आइपुगेको। कसको नानी हौ त, कसको कुकुर? अनि आजको भ्लग चाहिँ अब सानोतिमीलाई म देखाउँछु धेरै समयपछि भन्दा पनि कति पछि हो, एक हप्ता पनि भयो। अनि आजको भ्लग चाहिँ हेरेको होला।
खरबुजा नि।
स्याङ स्याङ हेलो भन्न, के त लुगा ओरा लुगा के भन्दैछ स्याङ चाहिँ, के हो त? स्याङ चाहिँ माथिल्लो घर थियो, मैले आइज भनेर लुगाहरू फेरिदिएको। आज नुहाइदियो गरिदिनुहोस् है स्याङ त फोहोरै भएछ। खोइ सुँगुर के गर्दैछ, के गर्छ सुँगुर? लड्छ यता हो। यहाँनिर हाम्रो बाजे पनि आउनुभएछ, अहिले आएको बाजे के रहेछ रुम भने। यहाँनिर चाहिँ सानोतिमा खाना पकाउनु छ, तरकारी। हामी त खाना खाइरहेको, तपाईँ दुईजना स्याङसँग खानु। यहाँनिर के को मासु दिएमा सुँगुर को के अरे राँगाको मासु पकाउनु हुँदो रहेछ। बाजेलाई पनि पकाउनु, उता पकाइदिनु। खाना पकाउँदै हुनुहुन्छ
दबाई दिमाले दबाई टुटाएर त बादमा खुवाउनु त दुईटा दबाई खुवाउनु।
बाजे हुनुहुन्छ। मासु कसले सिला पारेछ तिमीले? तपाईँले? तिमीले सिला पार्नुभएछ मासु। स्याङलाई नुहाउने बेला भएछ त नि। आमामामा गाललाई पनि नुहाइ मुख नधुँदैको।
लुगा त धुनु पनि पर्यो नि, रुन्छ र गाईले दुःख दिन्छ र घन्टी कुद्दैन।
स्याङ चाहिँ के गर्दैछ, के गरेको? आगो फुक्दा हुनुहुन्छ तिमीलाई। स्याङ यो मुख यो के हो, यो गाला छिची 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 छ्या सिगानी सिगाने।
दुध माग्छ र धुरो देखाउँछ र घन्टी कसरी स्याङ
ए अब त खानु हुँदैन दुध नि त, मुख धुने नुहाउने आज यसैमा है, नुहाइने धारामा चिसो पानीले।
नुहासँग छानो खोइ नुहा छाने लु
ए पुग्छ है त्यहाँ, के नगर है।
पसङ खार्चने लगाएको छि खार्चने लगाएको छु कति फुच्चे
मासु नाम नहाल्छु यहाँनिर तल चिसोमा यहाँनिर सुतेर त चिसो घाँटीमा सान्दै मलाई यहाँ मैले लिएर उ गरिदिएको सुकेरै घाममा सुतिरहेछ। नाम नहाङ चाहिँ
सुतिरहेको रहेछ त्यो।
ऊ तल यहाँनिर त चिसो घाँटीभित्र मैले लिएर आएको पो त।
ए हो र, निदाइरहेको रहेछ त। तनाव पो भयो त यार। नयाँ सोल्टी बिचरा दुईटा छोरा छ नि, अरू बेला त नबोला, झन् अहिले बोलाल्छ त्यो दिमा दिएको छ।
आइफोन देखाएको।
हेर त्यो रमाउँछ कतै, हेर नि त्यहाँ हात मुख हेर त्यहाँ। छि छ्या
मुख पनि धोइदिएन छोराहरूलाई सन्जयमाले नुहाउने धारामा।
धुइदिने अब धुने माछाको यो हामीले खेलाउन ल्याइदिएको माला लगाइदिएछ।
म डान्स जान्छु।
तेरो माला हो यो।
अब आँगनहरू सबै बढाउनु पर्ने भइहाल्यो नि, फोहोरै परेछ घर पनि। छिटो पकाएर दिनु।
चाबी दिमाले दियो दिपाले, मैले तेल पलाउँदै थिएँ उठालिएको छु।
आउने बित्तिकै समिता चाहिँ भ्लग स्टार्ट गर्यो, मेरो चाहिँ इन्डिङ गर्नै बाँकी छ।
लुगा धुनु पर्छ,
के धुने रे?
लुगा धुनु माथि ओइ त्यो माथि कस्तो छ हौ?
त्यो टेबलको लुगा थन्काइदिनुपर्छ, टेबलमा केटोले काम गर्छ।
जाउँ माथि, पछि माथि जाउँ त। हामी चाहिँ लुगा नफुकाइकन यहाँनिर लुगा के अरे सामानहरू चाहिँ यहाँ झोलाहरू चाहिँ राखिराखेर गएको परेन। तिमीहरू के गर्नु छ यहाँनिर? अब चाहिँ लुगा चेन्ज गरेर यति गरेर लुगाहरू पनि धुनुपर्ने छ। त्यो धुलो मुलोमा आएको मान्छे ठुलो दिमा पनि उता काठमाडौँ लानु हुने अरे निक्लिरहेछ। ठुलो दिमा काठमाडौँ लाने अरे।
काठमाडौँ लाने अरे।
अब म पनि जानु कि ठुलो दिमा पो कि यहाँ पो गर्ने?
तना भइगयो नि यार।
तनावै तनाव, जहीँ पनि तनावै तनाव। एकछिन एकछिन सुक्खा भयो भने एकैछिनमा त तनाव, दिमाग खराब हुने सबै तनावै तनाव हुने भने दर्शकहरू के गर्ने यस्तो होला। लुगा गर्दै हुनुहुन्छ।
रुँदैछ केटो फेरि गर्दैछ।
फुलहरू पनि बिजोकै भएछ। मजाले लुगा धुनु पऱ्यो। हेर्नु त मलाई बढाल्छु कि
भाउजूले घर बरालेको, उसले पनि बराल्दैछ ऊ,
उता बढाल न, उता उता यसरी बढाल न।
सयाङले बराल्दैछ ऊ भाउजू सँगसँगै। त्यो सबै फोहोर रहेछ सफा।
ए मास्क ओढ्नु भन्नु
समिता चाहिँ आउने बित्तिकै सफा गर्न थाल्यो। यतातिर बरालिसक्यो, यताको चाहिँ बरालिसक्यो समिताले, यहाँको चाहिँ बरालिसक्यो होइन।
अब के गर्नु त भन्नु सुन बुर्खा। यसो गर न, उता उता बढाल न, उता ऊ पर ओ त्यो बढाल न।
यता हो साइलामान के गरेर एडिट गर्दैछौ? अँ ए मेरो त थम्बनेल पनि बनाएकै छैन। त्यो भाउसँग बरालेको हेर नि त्यहाँ
न कुचो बढाउ।
होइन नि, बराल्दैछ। ल माम खानु। ऊ मम्मीले त के पो भन्दैछ अहिले त।
जब गर्दैन खै ल लु जाऊ माम खानु, पर माम खानु जाऊ ल। ऊ मम्मीले दिन्छ माम, लु जाऊ जाऊ।
दिमाको तरकारी कस्तो चाहिँ भयो त अब? फुपा यो हेरी ताको
आथे पनि ताको
बेलुकामा
5 दिन छ ताको नि।
हो र। दिमाले के पकायो? पोर्क पकायो। यो भम्साले यो भम्सा मेसीमी। हामी जाँदा हामी हिँडिहालेपछि अहिले राँगा काट्दो रहेछ हौ गाउँमा यार। राँगाको मासु पऱ्यो त्यो त। म त सुँगुरको भन्दा नि
माम खानु हिँड, माम खानु जाऊ।
चाची थिए बेलुकाको लाइनी त नि फेरि नयाँ सठे पनि डराइहालेछन्। ओइ फटा।
पत्ता
ए बाजे पनि आएको रहेछ यहाँ भाङ्गोबाट अस्ति नै।
यो जुठा भाँडाहरू लुगा छैन भुइँभरि।
त्यहाँ छोर्न, त्यहाँ छोर्न हौ सायाङ। भात खाँदै हुनुहुन्छ। बेलुका पनि कति तिनजनाले खानुभएको भात?
यहाँ बाजे यतै बाजे कति ज्ञान खान्छ नि खानु ल। हस् बास।
बाजेले बाजे कान्दै पनि।
इटा कि बच्चीले दुईटा कि बच्चाले
को त नै त अब कि बचिलो कि बची नले भए नि खाती टुङ्गो मान्थ्यो किपमा कने।
दिपा बेनी फोन मुको इटा कि बच्ची गेमेको
आमामामा समिताले त यहाँ हेर्नुहोस् है, कसम धुलो उडाएर आएको यता पनि बराल्दै गरेको। आमामामा उफ, यहीँ चाहिँ थन्काउने भनेर धोएर थन्काउने नि। आमामामा करासो बराल्दै रहेछ, ठुलो धुलो उडाएर मान्छेले यार।
अनि के गर्नु,
ए टेरिका,
जिएसमा गलेपछि त झन् उठ्नै सकिँदैन बाइकमा।
बाइकहरू हामीले लिएर थन्काएकै छैन हामी आएर। यो एकछिन धुनुपर्ने छ भरे, अनि थन्काउनु पर्ने छ बाइक पनि। कति हाम्रो साइलाम्यान पनि आउने बित्तिकै जुत्ता धुँदैछ, सुकाइहाल्नु। जाडो छ नि त धन्नै, हाम्रोतिर त टन्नै जाडो हुन्छ क्या। इसायाङ यहाँ हौ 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 सायाङ माम खाँदैछ, उठी उठी। यहाँ चाहिँ साइले अहिले भाइ खेलाउँदै थियो, फेरि छोरी पठायो, भाइ खेलाउँदै थियो। हाम्रो चाहिँ माथि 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 हेर्न, त्यो चिल्की के उडिरहेछ, कहाँ हो चिल हो? ए चिल्की कहाँ हो यो? कुखुरा लानुलाई हो क्या हो? त्यो जुम तानेको क्या। आमा कति हल्लिँदो रहेछ।
हस्,
तर माथिको आऊ आऊ आऊ, सायङ र म चाहिँ जाँदैछौँ अब। अब तँलाई नुहाइदिन्छ भाउजूले, हेर्न अब तँलाई नुहाइदिन्छ भाउजूले। नुहाइदिने रे कि यसलाई। अब छिटो ऊ भाउजूमा भाउजूले के दिने अरे, जा त जा त। आउँदैछ के दिन्छ भनेर आउँदैछ है,
उसको लुगाहरू कहाँ छ त्यो यहाँ नुहाइ नुहाइ के को खानेकुरा मात्रै पाउँछ, खालि खाना मात्रै।
ऊ बोलाउँदैछ, ऊ के दिने भन्दैछ। भित्रै गयो भित्रै गयो,
ल, अनि म चक्लेट दिन्छु ल, एकछिनमा बिस्कुट दिन्छु। चक्लेट बिस्कुट खाने हो? अँ, अब दिन्छु।
खान्छ चक्लेट, अब मिठो चक्लेट खाइने भएछ अब।
लुगा दिनु फर्स्ट चक्लेट बिस्कुट
दिवा चाहिँ सकेको छैन, कति ढिलो।
चक्लेट दिन्छु
दुईजना नुहाउनु यहाँ, एक्लैले अप्ठ्यारो हुन्छ होला।
ल।
हेर न मान्दै छैन, नुहाइदिन्छ भनेर हेर नि त।
आइज नि, घाम लागेको बेला
अनि फोहोरी छस् त। आइ
यो कहिले देखेको यो मुखहरू? आमामा कत्रो रहेछ
पक्रिनुपर्छ एकजनाले,
यो। के हो गलामा? यो गलामा
पहिला भिजाउ न मजाले, नभिजाइ त जाँदैन, सुकिरहेको छ कि ककर र।
हेरी आमामामामामा, यो बच्चा त ओ भन ओ कति गरौँ त अठाउन त
बिस्कुट चक्लेट पर्छ।
डुल्नु जानुपर्छ।
ए साबुन हालिदियो।
सेन्टर फुड दिन्छु, सेन्टर फुड।
ल रखियो अब चाहिँ बल्ल बल्ल केटाले नुहाएर।
नाम नुहाइदिनु,
हँ
नाम नाम गति मैला चाहिँ हेर्नु। ए आमामा लुगा पायो दसैँ पहाड।
उठाउ न, सुतोस् न, निन्द्रामा छ यो।
अब यो नुहाइदिनु शान्तिमा।
बल्ल नुहाइस्, हेर कति सफा भयो अहिले।
बस्नु दिँदा बस्नु बस्नु कराउँछ, घाम गइहाल्छ। हिजो पनि कुदो।
यतातिर भाइ
ए गर्दैछस्,
गुइगु छ त नि। आमामामामा
भरे निदाएको बेला उलाइदिनु पर्छ गिल्सरी, किनभने नि ननिदाएको बेला त मान्दैन, पोल्छ हुन्छ नि त।
खानेछ लुगा
भाउजूको चुइकम खाएर
लिएर रहराउँछ नि त।
गर फेरि
गुला छैन नि त, गुला खानु हुँदैन, बच्चाले रोग लाग्छ।
फेरि ठुलो तिमीलाई चाहिँ सुगर लाग्छ।
के रे फेरि भन्दा मलाई? ए भाइलाई नुहाउने?
अँ नुहाइ नुहाइ।
ए भाइलाई नुहाइदिने अरे फेरि।
अनि जाऊ
भाइलाई नुहाउनु अरे।
नुहाइदिनु त
हजुर दादा भन्न।
दादा खै दादा देखाउ त दादा, खै तिम्रो दादा?
अँ
ए भाउजू, भाउजू खै भाउजू?
ए
ए यहाँ छ रे।
अब अर्कोले नुहाइदिने फेरि। सिल्दै थियो
त्यसो गर्दा छातीमा लगाइदिउँ, चिसो।
त्यसको गाला चाहिँ फुटेछ कि गालामा त लगाइदिनुपर्छ। आँखातिर पर्छ, मेरो जोगाएर गर्नु है। त्यो पन्जा चाहिँ निकालिदियो हुन्थ्यो नि एकपट्टिको।
भाइ नुहाइने गर्दैछ
त्यसो भने अनुहारमा चाहिँ खासै पानी नलाउनु, बिस्तारै हातले पुछिदिनुपर्छ। त्यो सातो जान्छ कि ए हुन्छ, त्यो सर्किन्छ। अनि जिउमा हो त्यसरी मुगा चाहिँ त्यहाँ हुन्न हौ, टाउकोमा मात्रै लगाइदिनु।
डराउँछ को।
छिटो छिटो गरिहाल्नु, यसलाई चिसो लागिहाल्छ फेरि बच्चालाई त।
यता हेर त
नाम नाङलाई नुहाइदिँदै हुनुहुन्छ सानोदिमाले, समेतले नुहाउनु लाएर पुरै कति दिन भइसक्यो नुहाउनु आएको रहेछ नि। जुम तानेर खिचिरहेको छु माथिबाट मैले। जिउमा एकछिनमा हो फेरि खनाइदिनु।
भाइ त रुँदैछैन नि।
म वहीँ के
आची
मुप तु गर्नु त, मुपी तु गर्ने हो मतमा क डुबा मुतो साबाना हो दाले हो त्यसरी ठार।
लु
ल जिउमा अब जिउमा सुतारै गरिदिनु, सुतारै हो त्यसरी।
हेर्न भाइ, त रुँदैन कन्ती ज्ञान छ भाइ, त रुन्छ।
त्यहाँको त जुन भएको अन्धो पो सानो दिमागको सरो छ
अन्त
मैले धेरै दिन टाउको नुहाएकै छैन, शुद्ध छ टाउको नुहाएको धुँदिनँ पनि, दिँदा गएपछि जुन।
जुन।
टाइम हुँदाखेरि बसिराखेको चोट निक्लेको क्या यो दिमा, अरू बेला बसिरहनु भएको त ठग्दै नि। यहाँको भाइ नुहाइसक्यो, यहाँ जिउ तात्दैछ।
अनि लुगा त एउटै हुँदैन लगाउने त फ्याँकिदिएको रहेछ।
ओ यता आइज त, यहाँ आऊ त, त्यहाँ सफा भएर फेरि धुलोमा गएको।
लुगा चाहिँ भरि छ, लाउने बेला कहाँ हुन्छ र?
यता आऊ, यता आऊ, यहाँ आऊ त, यता आऊ।
यो पनि दिमागको लुगा हो जस्तो छ।
ला लुगा त भुइँमा म त देखेकै थिइनँ। आमामामा कसो लुगा हो यो सायाङको? ए सायाङ हेर त, यता आइज न, कहाँ उता धुलोमा गएको?
उता लानु न धुलो उठ्छ।
मान्दैन त, आउँदैन त अनि।
दादा हो भन न,
आऊ त, आऊ त, सोल्टीमा जाने आऊ, हात पक्री त, ल आऊ, धुलो छ त्यहाँ, हामफाल। हुइ आमामा, आमा छोराको लुगा हेर यहाँ, यहाँ कति धेरै, यहाँ पर बाटामा कति धेरै छ यहाँ झन् यो हेर्नु यहाँ।
यहाँ सिक्कै भरि
मोहनी लगायो कि जन्तर गरेर, ए मन्तर गरेर, कपाल कोरेर सिँगाने भेडा सिँगा निस्क्यो। छि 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 छि। यहाँ सोल्टीसँग राखिदिएको टिकटक हेर्दा बस्दैछ। टिकटक हेर्नु पाएपछि, यता मोबाइल हेर्नु पाएपछि त भइगयो नि बच्चाहरूलाई त वा गर्दैछ। के हो रे यहाँ चाहिँ? यता पनि बढाउँदै रहेछ, बढाउँदै गरे यता पनि।
तातिर सबै लुगै लुगा जताततै थन्काएर आएको नि सबै। यतातिर पनि भित्रमा पुरै छ होला। त्यसको जुत्ता छ कि छैन?
सोल्टीसँग तल बसेन भनेको त के हो होइन, फेरि सिँगान झरी गएछ अघि भर्खर पुछिदिएको। नगर त्यो कुचो, नगर नगर, खोलो मलाई, दादालाई देऊ, मलाई देऊ न।
छोड छोड छोड। तिमीले चलाउने होइन यो, बच्चालाई चलाउने होइन यो।
दर्शकबिनहरू यहाँ अहिलेसम्म लुगा धुँदा धुँदा गङ्ग्रिएर सफा गर्दा गर्दा घर सबै टाकटुक, आँगन घरभित्र टाकटुक, किचन रुम। स्याहाङ अहिलेसम्म सुतेको थियो अनि उठेर रुँदैछ, गुवा गुवा गर्छ नि। हावा गर रुँदै त सेन्टर खोजेको। यहाँ सुरुवाल मुती दिएछ यसले, अनि मैले फेरि दिनुपर्ने। यहाँनिर म चाहिँ पानीहरू म अहिलेसम्म जारले भने खोज्नु। अब चाहिँ हेर्दैछु खाजा साजाहरू के के खाइन्छ। आजको भ्लग चाहिँ छोटो छोटो भयो होला। अब आएदेखिको लुगा धुँदा धुँदा सफाइ घर सफा टाकटुक गर्दा गर्दा झनै मऱ्यो। कस्तो चिसो लाग्नु थाल्यो फेरि मलाई त। बत्ती कुनपट्टि बाल्छु म जान्दिनँ। म चाहिँ खाजा बनाउनु आँटिरहेको छु फर्सी बासा
फर्सी।
कति मिठो छ फर्सी नि। स्याङ आऊ आऊ, के गर्छ मेरो भाउजू भन्दा खानेकुरा दिन्छ कि भनेर
खोइ स्याङ स्याङजी सोल्टी
भन्छु। ल
ए आम्मामामामा।
हाँस्न स्याङ हाँस्न, हेलो भनिदेऊ न। बिस्कुट देऊ न, म त बिस्कुट मागिरहेको। बिस्कुट दिनुहोस् भन न।
सोल्टी बिस्कुट।
पसिना भएको ल
न स्याङ सोल्टी
मेरो पो त, मेरो फोन के अरू भनेर के भाउजूको हौ। भाउजूको, भाउजूको। हाँस्दैछ, हाँस्नु जानु नजानु हाँस्नु। भाउजूको
खान त सोल्टी, गम गम खान।
हावा पनि गर्देऊ न। छोप्न नि पानी, तातो पानी खाने कि बस भोक लाग्दैछ।
औषधि चाहिँ खाम भनेको औषधि भेनाले।
एकछिनमा खाएर खाजा भोक
सोल्टी।
अब म चाहिँ फर्सीहरू पकाउँदैछु नि। यहाँ सया यहाँ त आऊ त, स्याङ यहाँ आऊ त, भाइ रुयो भन, यहाँ आऊ न। के हुँदैछ गो, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त। भाइ रुँदैछ भन न, भाइ रुँदैछ है भन न। लु जाऊ, हिँड हिँड, पर फर्सी पाक्दैछ। सानो दिनमा चाहिँ गोठालो गरेर आउनुहुन्छ भर्खरै। गोठालो गर्नुभयो?
गरेको।
म खाजा बनाउँदैछु। सुन्तला खानु हुने क्या खोक्नु हुँदो रहेछ।
खाने।
हेर न अब त्यो खक खक गर्दैछ।
मम्मीलाई देऊ न, मम्मीलाई हो त, हो त खाँदै गर्नु। धेरै स्याङलाई दिनु हुँदैन, एक बिरा मात्रै दिनु, चिसो लागेछ। फर्सी चाहिँ उम्लिरहेछ अहिले भर्खरै। के खाएको, के खाएको स्याङ? बिस्कुट? ए बिस्कुट, बिस्कुट। ओ नाम्नु हाङ, नाम्नु हाङ, नाम्नु, ओ नाम्नु, नाम्नु हाङ, कुचु कुचु, नाम्नु हाङ, कुचु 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 कुचु। कस्तो झिल्लीले हेरेको नि, झिल्लीले हेर्छ हौ नाम्नु हाङले त, काले केटाले त। सायाङको नाकभरि सिगान, सिगान छ नि त नाकभरि।
लास्टै भोक लागेको अवस्था हैन। समिताले फर्सी उसिन्दै रहेछ, फर्सी खाने हो, ठक्क अर्ग्यानिक चिज खाने हो आज चाहिँ हैन। खाजामा यता आमा साला भ्लग बनाउँदैछ रहेछ।
थियो।
सायाङ चाहिँ हेर न, आमा भाउजूसँग झगडा गर्दै बसिरहेछ।
फर्सी पाक्यो
अहिले थाहा त
यो
खोज्नुपर्छ हौ
पाकोलाई यति बेला
खै, म चाहन्छु छोरा त रस त सुको सुक्नु चाहिँ ए
त्यहाँ चाहिँ त्यो रोसोकोस् नि अघि सुकेको त
पाको होला।
पाउनु त पाए जस्तो छ। सुकोस् न त कि
त्यसै सुकोस् है।
रस सुकाउनु पर्नेलाई चाहिँ
सुकाएको चाहिँ मिठो हुन्छ नि त।
अहिले सुकिरहेको थियो, अहिले पाएको फेरि पाकेको जस्तो लाग्छ।
त हालिदिएको तिमीले थोरै मात्रै हाल्दा हुन्छ नि त।
जाडो महिनामा
तिमी सुतेको यो चाहिँ ए खेलिरहेको छ नि आनन्दले।
पाहुना घर भन्नु मिल्दैन यसरी आएर
ए यहाँ हाङ राई, हाम्रो हाङ राई हेर न यहाँ।
मैले ओढाइदिएको अर्को नयाँ
आमामा पहिला सायङ पनि यसरी नै खेलिरहन्थ्यो।
के
ल ल ल पाक्यो पाक्यो पाक्यो, अवश्य पाक्यो।
गनाउँदैछ।
पानी खानु नै।
फर्सी खाने यार, फर्सी।
फर्सी स्याङ उता हेर्नु, उता उता उता
ओहो लामै त ठिक त है सायाङ, फर्सी खाने नि फर्सी।
बोल्छ उता हाँगा केटा। थाल ल्याउनु त त्यसमा,
अँ के अरे के भन्दैछ, के भनेको सुने त्यसले?
कतिवटा दुईवटा ल्याउनु न।
फाइनली गाइस फर्सी
छुचु त्यो उ ल्याउनु पर्ने रहेछ।
ओ छो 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 त
अहिले पो खानु मन लाग्यो मैले यत्रो बुद्धि।
म अहिले भोक लागेर पर थम्बनेल बनाउँदा अस्ति रायोको मासु र भात कति खान मन लाग्यो, अस्ति खाइनँ नि मैले अघिल्लो दिनको भोज त
लु दिने, लु लु दे।
ल लु ल्याउनु ल ल ल लु मम्मीसँग बस, म दिन्छु दुईजनालाई।
कसम। ए सायाङले थाल दिँदैछ भाउजूलाई, ल थाल थाल।
ल छोड्नु नि जेठा।
मान्छेले भोक लागिसक्यो छोड्नु न भनिदिन्छ समिता चाहिँ।
मम्मीसँग खाऊ, सबिनासँग है, म दिन्छु दुईजनालाई।
अस्तिको हो यो मिठो खालको फर्सी रहेछ नि त अस्तिको चाहिँ।
ल दिएमा यो मम्मीलाई, मम्मीसँग खाऊ लु, मम्मीसँग
मिठो लाग्दैछ।
त पोलो हराके उत्तानो पल्टाएर खिचिरहेको छ मलाई।
अठाउन आउनु दिएमा। म कति बलियो बलियो पो रहेछ स्याङ त।
लगो उचालेर।
ल बसेर यहाँ
दर्शकबिनहरू
कति छिटो यसको त एक महिनामै ऊ माथि उ गर त, दह्रो न दह्रो पो त यसो त्यस्तो दह्रो
अर्ग्यानिक फुड है दर्शक, यो अर्ग्यानिक फुड साला बाबुले खानुपर्छ।
अर्ग्यानिक फुड
मिठो छ क्या फर्सीले, अस्ति हामीले खाएर गएको।
तातो न औवा, यसले त औवा चाहिँ धेरै गुलो खान्छ नि। तातो छ, तातो।
तपाईँ खानुभयो क्या?
ए उज्यालो भयो न, उता अँध्यारो भयो।
म चाहिँ के पो कि वावा कि वावा भन्दै सुन्छु, आवा भन्ने रहेछ, वावा कि वा भन्दै सुन्छु।
तातो
मिठो छ।
जाडोमा फेरि धेरै तातो हुन्छ नि।
ल खानु।
बाजे मान्टु
दामी।
सेल्फी क्यामेरा स्मुथ आउँछ नि त। उसले पनि आमामा भन्दैछ। धेरै खाएपछि अगाडि हालेछु, थोरैले अगाडि हाल्छ, फेरि के पछि यो।
ममा।
त बोक्रा खानु पर्ने त्यसलाई।
ए अनि किन बोक्रो फालिरहन्छ नि?
बोक्रा भिटामिन त सहरतिर मान्छेहरूले बोक्रा फाल्छ, बोक्रामा भिटामिन हुन्छ। कता त
ठुलो खानु।
तातो भएर के खान्छ त्यसले?
पम्किन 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 हेलो भन्दै पल्सा हेर्ने पनि पल्सा।
हेलो हनी बनी टक टक।
दर्शक पनि हामीहरू चाहिँ खाजाहरू खाइसक्यौँ। अब चाहिँ आजको भ्लग चाहिँ लगभग यति नै। स्याङ त के गरेको फेरि चकचक पो गर्दैछ। स्याङ चाहिँ यहाँनिर के गरेको त? स्याङ चाहिँ चकचक गर्दैछ। उइ यता हेर त स्याङ, के गर्नुभएको? यहाँनिर आउँदैछ ऊ चाहिँ। आजको भ्लग चाहिँ लगभग यति नै। अब म खानाहरू पकाउँछु अनि अरू यो खानाहरू पकाएको सबै भिडियो चाहिँ केदाराईमा आउँछ कि ब्लेस इन्भाइरोमेन्टमा आउँछ, त्यही पछि त्यही। अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो? आज गाजङ मिसिङ गाजङ मिसिङ बिहानदेखिको आउनु साथदेखिको घरमा यत्तिकै तनावै तनाव। दिमाहरू चाहिँ उता हस्पिटल लानुभयो अरे, उता काठमाडौँ, त्यहाँ नसकेर खासै त्योमा त छैन नि त, त्यस्तो जिल्ला अस्पतालमा त हस्पिटलमा त राम्रो खासै उपचार हुँदैन। अनि उता लानुभयो, सक्दैनन् पनि अरे डाक्टरले, अनि उता लानुभयो। अब म पनि जानुपर्ने, मेरो फलोअपमा बोलाएको छ नि त हस्पिटलमा। अब कहिले तिमीहरू आएर फेरि तनावै हुने भयो दर्शकबिनहरू। अनि तपाईँलाई कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, अनि समिता र युट्युब च्यानललाई लाइक कमेन्ट पनि गर्नु नभुल्नु होला भन्दै अहिले चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye. मेरो सयपत्री फुलहरू अझै यस्तो छ, राम्रो छ। सयपत्री फुलहरू फुलिरहेछन्, ओइलेको छैन। स्याङ चाहिँ